2079 साल एक राइट ब्यालेन्स थियो आर्ट र कमर्सको, जहाँ फर्स्ट हाफ अफ the इयरमा majorly high content driven minimalistic सिनेमाहरू बने। सेकेन्ड हाफतिर मोस्टली कमर्सियली ड्रिभन फिल्म्स र बीचबीचमा दुवैको कम्बिनेसन्सहरू पनि हामीले देख्न पायौँ। ओभरअल साललाई बक्स अफिसको लागि सन्तोषजनक मान्नुपर्छ, विशेषतः केही फ्रेन्चाइजेसहरूको सक्सेसको कारण। Though in terms of quality भने यी फिल्म्सहरूबाट अझ बढी आशा रहेको थियो। सालको अन्त्यमा फर्केर हेर्दा आर्ट र कमर्स भन्दा पनि आफ्नो इन्टेन्सनको नजिक पुगेका क्वालिटी नेपाली फिल्म्सहरू कुन कुन रहे, आउनुहोस् यसैको बारे चर्चा गरौँ यो टप 5 लिस्टमा। स्मरण रहोस्, यो लिस्ट र अर्डरिङ मेरो व्यक्तिगत हो। सुनगाभा निर्देशक सुवर्ण थापाको Secrets of Radha originally black and व्हाइटमा intended थियो, बट हलमा प्रदर्शनमा आयो हाई सेचुरेटेड कलरमा। सृष्टि श्रेष्ठको लिड रोलमा सपोर्टिङ कास्ट निकै नै उत्कृष्ट रहेको थियो यो फिल्ममा। मेरो लागि एज अ नेपाली अडियन्स पनि यही close familiarity with supporting cast नै बाधा भयो to really feel for these characters. तर screenplay, visual story telling, shot design र कमिटेड पर्फर्मेन्सेसको कारणले गर्दाखेरि फिल्म निकै नै इन्ट्रेस्टिङ लागेको थियो। सिनेमा भेरिटे स्टाइलमा बनेको चलचित्र, जसको बारेमा मैले फिल्मको रिभ्यूमा पनि कुरा गरेको छु, निकै नै राम्रो स्ट्यान्डर्डको थियो र आफ्नो मुड र टोनलाई कन्सिस्टेन्टली फिल्मले लगेको पनि छ। सस्पेन्स र कथार्सिस पनि मजाको रहेको छ फिल्ममा र स्लो सिनेमा मन पराउने अडियन्सले धेरै कुरा लिन सक्छन् यो फिल्मको रिदम र पेसबाट पनि। Another film released on the first half of 2079, Khagendra लामिछानेको directorial debut चलचित्रमा again great आर्टिस्टहरू इन्भल्भ थिए। पोस्ट वारको अर्को स्टोरी जहाँ दुई husband wife played excellently by Anup Baral and Menuka Pradhan खोज्दैछन् आफ्नो हराएको छोरालाई। नाटकबाट एडप्टेड भएको कारणले गर्दाखेरि भिजुअली कतिको बलियो हुनेवाला छ यो फिल्म भन्ने क्युरियोसिटी रहेको थियो मेरो। र नाम सरह मेमोरीको डिपिक्सन इन्ट्रेस्टिङ रहेको थियो। आशाको इम्पोर्टेन्स मानिसको जीवनमा कति ठुलो हुँदो हो, साथसाथमा फोटोग्राफीको पनि कुरा रहेको छ फिल्ममा। Interesting frame within frame, subjective camera, यो सबै कुराहरूले फिल्मको मेजर थिम जुन चाहिँ मेमोरी सम्बन्धित रहेको छ त्यसलाई माथि ल्याउन मद्दत गर्छ। एन्डिङ प्रोबेबली धेरैको लागि अलिकति अनरिजल्भड, अलिकति एब्रप्ट हुन सक्छ, तर यथार्थवादलाई भने जसरी फिल्मले sound design, camera, colour, background score र पर्फर्मेन्सबाट झल्काउँछ त्यो निकै नै तारिफ योग्य रहेको छ। नौ साल सुरु हुनु अघि कसैले छक्का पन्जाको चौथो भर्जन पनि सालको उत्कृष्ट फिल्म्स मध्ये एक हुनेछ भनेर भनेको भए म कदापि पत्याउनेवाला थिइनँ। दो मलाई सिरिज इन्ट्रेस्टिङ लागेको हो, इन्टरटेनिङ लागेको हो, तर फोर्थ पार्टबाट किन हो त्यति ठुलो एक्सपेक्टेसन थिएन। ट्रेलरले पनि त्यति लोभ्याएको थिएन। तर सिनेमा हलमा आफ्टर कोभिड नेपाली फिल्म हेर्दाको most joyful, most entertaining experience रह्यो छक्का पन्जा 4 को अनुभव। हेमराज बिसीको निर्देशनमा बनेको चलचित्रले ट्याकल गर्छ नेपोटिजम इन पोलिटिक्सलाई, तर निकै ह्युमन तरिकामा। सोसल मिडियाबाट हुने बढ्दो म्यानिपुलेसन, क्लास मोरालिटीका कुराहरूलाई पनि सटल तरिकामा फिल्मले आफ्नो सबटेक्स्टमा राख्न सफल हुन्छ। Impactful performance, a good character arc, warm लाइटिङले गर्दाखेरि पनि we do feel for our anti hero Raja even more. सालको पोलिटिकल एक्टिभिटिजहरूलाई देख्दा पनि without predicting, Deepak Raj Giri and team must be having a lot of fun, किनकि धेरै प्यारलल्सहरू छन् फिल्ममा 2079 साल हालसम्मको पोलिटिकल क्लाइमेटसँग मिल्ने खालको। यस्तै खालको इम्प्रुभमेन्ट हरेक पार्टमा देखिने हो भने definitely I am looking forward to the next part of this series. This crowd pleasing film definitely deserves the success it has been getting. धेरैको लागि number 1 film of the year. I also loved it a lot, specially यसको क्राफ्ट, डिटेलिङमा गरिएको मेहनत, नाइन्टिजको सेटिङलाई यतिको बजेटमा उतार्नु, चाइल्ड पर्फर्मेन्स र साइकोलोजी, दिदीभाइको मिठो कथा स्क्रिनमा ल्याउनु। Credit to the director Sujit Bidari and his team. Poetical पनि छ फिल्म कति ठाउँमा, यथार्थवाद नाइन्टिजको झल्किन्छ। Treats its audience very smartly as well. Cinematography, editing, sound design, score, production design, one of the most well-crafted films made in Nepal, No doubts about it. मेरो लागि भने जस्ट नम्बर 1 पोजिसनको फिल्म अलिक बढी इमोसनली एपिलिङ रहेको थियो। This would have been my favorite film of the year in any other year, तर यो इयर भने स्पेसली त्यो फर्स्ट नम्बरको फिल्मले अलि बढी मलाई हानेको थियो, जसको कारणले गर्दाखेरि पनि ऐना झ्यालको पुतली नम्बर 2 मा रहेको छ। अघि भने चाहिँ this is objectively definitely the best film of 2079। त्यो सेटिङ र स्पेससँग मेरो अझ राम्रो कनेक्सन भइदिएको भए, यो चाहिँ मेरो आफ्नै पर्सनल लिमिटेसन हो, इमोसनली म अझ बढी कनेक्ट हुन्थेँ होला। But undoubtedly Nepali cinema should be really really proud of this film र अन्तर्राष्ट्रिय बजारको लागि पनि यस्तै खालका चलचित्रहरू नेपालबाट बन्न निकै आवश्यक छ। नम्बर 1 मा जानु अघि टप 5 मा नपरेका तर केही यस्ता फिल्म्स जुन चाहिँ I really appreciated this year, ती फिल्म्सहरूलाई यहाँ सेयर गर्न चाहेँ। Now it rarely happens as a film lover कि जुन फिल्म तपाईँको मोस्ट एन्टिसिपेटेड फिल्म थियो साल सुरु हुनुभन्दा पनि अगाडि, सोही फिल्म तपाईँको फेभरेट फिल्म बन्न पुग्छ सालको अन्त्यमा। It's not कि अरू फिल्म्सहरू राम्रा थिएनन्, lots of really good films, तर जुन एक्सपिरियन्स दिपेन्द्र के खनालको यो चलचित्र हेर्दा मैले प्राप्त गरेँ, it's very very rare in my 6 years of film reviewing. त्यो कोल्डनेस जुन चलचित्रको शीर्षकले पनि भन्छ, त्यो हरेक प्रमुख पात्रमा हामीले फिल गर्छौँ। फिल्म पनि आफैमा कोल्ड रहेको छ, आफूले आफूलाई लुकाइरहन्छ, धेरै कुरा भन्दैन, एन्ड एज एन अडियन्स हाम्रो पेसेन्स पनि टेस्ट गर्छ। तर as the film moves slowly धेरै कुरा खुल्दै जान्छन्, जसरी चाहिँ थेरापीमा कुनै साइकोलोजिकली समस्यामा भएको व्यक्तिको कुराहरू खुल्दै गइरहेको हुन्छ, त्यस्तै गरी नै फिल्मले पनि हामीलाई ट्रिट बिस्तारै बिस्तारै दिँदै जान्छ। सर्फेसमा धेरै कुराहरू आउँदै जान्छन् जसलाई चाहिँ हामीले ग्रहण मात्र गर्नुपर्छ। एक रोड ट्रिप सब जनर जसमा खासै नेपाली फिल्म्स बनेकै छैनन्, कोभिडको फिल्म जुन चाहिँ वर्ल्ड वाइड नै धेरै कम बनेका छन्, जसरी चाहिँ फिल्ममा सेक्सुअल टेन्सनलाई देखाइएको छ, जसरी चाहिँ the film pays tribute to road trip movies, even Satyajit रायको चारुलताको पनि इन्फ्लुएन्सेसहरू फिल्ममा रहेको छ। चिसो मान्छे is one of Dipendra K खनालको finest works, not forgetting to mention incredible performances by the lead cast and even साना रोल्सहरूमा पनि एक्टर्सको पर्फर्मेन्सेसहरू निकै नै प्राकृतिक लाग्छ। फिल्म इजन्ट पर्फेक्ट, केही टाइममा टोन अलिकति इन्कन्सिस्टेन्ट भइदिन्छ, कमर्सियल अडियन्सलाई एपिल गर्ने कुराहरू फोर्सफुली राखेको हो कि भन्ने पनि फिल हुन्छ। एन्डिङ पनि मेबी मोर सेटिस्फ्याक्टरी हुन सक्थ्यो, बट मेरो लागि भने as a selfish Nepali film fan कोभिडको करोडौँ नकारात्मक एस्पेक्ट्सहरूलाई छाड्दा एउटा राम्रो एस्पेक्ट भनेको नेपाली फिल्मले चिसो मान्छे प्राप्त गर्नु हो। It is my favorite Nepali film of 2079। So यी हुन् मेरो personal top 5 Nepali films of 2079। तपाईँको लिस्ट कस्तो रहेको छ? I am really really excited to know. Thank you so much for all your love and support. निकै माया र साथ प्राप्त गरेको महसुस गरेँ यो सालमा। Thank you so much for that. नयाँ साल 2080 को पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। Keep supporting good cinema and see you at the movies.